नमस्कार, कार्यक्रम जन–जनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी यो कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले गरेका विकास निर्माण र उहाँहरूले सेवा प्रवाहलाई कसरी व्यवस्थित गर्नुभएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कैलालीको ग्रामीण पालिका चुरे गाउँपालिकामा छौँ। हामीसँग चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ, नमस्कार पनि टक्राउन चाहन्छु। नमस्कार।
कार्यकालको 3 वर्ष पुग्यो, आफ्नो कार्यकाललाई सफल असफल के काम चाहिँ गर्नुभयो आफ्नो 3 वर्ष कार्यकालमा?
Thank you, धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यकालमा 3 वर्षमा चाहिँ हामीले पहिलाभन्दा अहिले चाहिँ हाम्रो कार्यकालमा चाहिँ केही फरक चाहिँ गरेको चाहिँ अनुभूति चाहिँ भएको छ। पहिलो नम्बरमा के अनुभूति भएको छ भने चुरे गाउँपालिका उसै पनि हाम्रो एकदमै दुर्गम ठाउँ हो कैलाली जिल्लाको, र कैलाली जिल्लाको दुर्गम ठाउँमा फेरि हाम्रो एकदमै 6वटा वडा छन्, वडाहरू एकदमै छरिएको अवस्थामा चाहिँ छ र सबै वडामा जाने बेला चाहिँ 3-4 दिन चाहिँ लाग्छ एउटा वडाबाट अर्को वडामा चाहिँ गर्दाखेरि। र त्यही क्रममा चाहिँ हाम्रो 3 वर्ष कार्यकालमा चाहिँ हामीहरूले हाम्रो कार्यकालमा सबैभन्दा पहिला त हाम्रो लक्ष्य उद्देश्य हामी चुनावमा नि के बोलेका हौँ भने हामीले सहजै हिसाबले सेवा दिनुपर्छ र हामीले आइसकेपछि हिजोको भन्दा आज चाहिँ छिटो छरितो र छिटो सेवा पाउन् र हामीले दिएको सेवाले चाहिँ जनता चाहिँ खुसी हुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र त्यो उद्देश्यमा हामीले सबैभन्दा पहिला त हाम्रो चुरे गाउँपालिका कृषिमा चाहिँ निर्भर भएको चाहिँ हाम्रो चुरे गाउँपालिका हो। र चुरे गाउँपालिकामा कृषिमा एकदमै फालफुलको चाहिँ सम्भावना भएको ठाउँ हो र त्यो फालफुलमा हाम्रो चुरे गाउँपालिकाको 1 नम्बर, 3 नम्बर, 2 नम्बर, 4 नम्बर र 6 नम्बरको चाहिँ के कुनै बेलमा चाहिँ हाम्रो कृषिको एकदमै सुन्तला धेरै उत्पादन हुने चाहिँ ठाउँ हो। र त्यो सुन्तला उत्पादन गर्ने ठाउँमा हामीहरूले चुरे गाउँपालिकाबाट पहिला त हामीहरूले चाहिँ त्यो सुन्तला उत्पादन गर्ने किसानहरूको लागि चाहिँ उहाँहरूको लागि जो रोग चाहिँ असाध्यै नराम्रो आएको छ त्यो चाहिँ सुक्ने, त्यसलाई चाहिँ हाम्रो कृषि विज्ञ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ त्यसको लागि हामीले चाहिँ तय गरेका हौँ भने दोस्रो चाहिँ उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ एउटा चिज पनि चाहिँ बाहिर एउटा सुन्तलाको दाना खस्यो भने त्यो किसानलाई कति घाटा हुन्छ वर्ष दिनको, त्यो घाटा नहोस् र सहजै हिसाबले चाहिँ बेच्न पाओस्, एउटा पनि घाटा नहोस् भन्ने हिसाबले हामीले बिउ क्रेट चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। र अनि त्यही सँगसँगै टमाटर पनि हाम्रो बढी चाहिँ सम्भावना भएको ठाउँ 3 नम्बर, 5 नम्बर, 1 नम्बरमा चाहिँ बढी टमाटर चाहिँ उत्पादन हुने भएको हुनाले हामीले चाहिँ संयुक्त चाहिँ यो सामग्रीहरू वितरण गरेका हौँ। र हामी यही सुन्तला सँगसँगै हामीले चाहिँ ग्रेप संस्थासँग चाहिँ समन्वय गरेर हामीले सुन्तलाको लागि चाहिँ सुन्तला टिप्ने चाहिँ मेसिनहरू जति पनि चाहिन्छ अहिलेको प्रविधिमा मैले भने उसको सुन्तला भुइँमा नखोस्, उसको सुन्तला टिप्ने बेला चाहिँ हाँगा नबाँचियोस् भन्ने हिसाबले पनि हामी संस्थासँग समन्वय गरेर किसानलाई चाहिने सामग्री चाहिँ हामीले चाहिँ वितरण गरेको चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। र यसै गरी टमाटरको लागि पनि हामीले त्यस्तै गरी संस्थासँग समन्वय भएर चाहिँ हामीले चाहिँ वितरण गरेका छौँ भने अर्को कुरो सबैभन्दा चुरे गाउँपालिकामा हाम्रो शिक्षा चाहिँ हाम्रो 50वटा चाहिँ स्कुलहरू छन् भने ती।
यसो गरौँ उपाध्यक्ष, हामी क्रमबद्ध रूपमा जाउँ। जस्तो अब सुरुवात म स्वास्थ्य क्षेत्रबाट गर्न चाहन्छु। स्वास्थ्य भने त्यत्तिकै पनि संवेदनशील कुरा हो। तपाईँहरू निर्वाचित हुँदाखेरि तपाईँहरूका एजेन्डा पनि थिए, हामी सम्पूर्ण वाडामा गुणस्तरीय स्वास्थ्य सुविधा पुर्याउँछौँ भन्ने तपाईँहरूको योजना पनि थियो, होइन?
हजुर हजुर,
चुरे गाउँपालिकाको कति वडामा चाहिँ तपाईँहरूले स्वास्थ्य चौकी बनाउनु भयो, कति अहिलेको स्वास्थ्यको सेवाको अवस्था के छ?
धन्यवाद दिन चाहन्छु भाइलाई। हाम्रो चुरे गाउँपालिकामा हाम्रो स्वास्थ्य केन्द्र त हाम्रो सबै वडामा चाहिँ छ र हाम्रो चुरे गाउँपालिकामा बर्थिङ सेन्टर चाहिँ हाम्रो वडा नम्बर 4 को चाहिँ अहिले भर्खरै अब केही दिनपछि चाहिँ हस्तान्तरण गर्ने संस्था चाहिँ तयारीमा हुनुहुन्छ भने वडा नम्बर 2 को चाहिँ हाम्रो बर्थिङ सेन्टर चाहिँ हाम्रो के अरे चाहिँ अघिल्लो यो माघको महिना चाहिँ हस्तान्तरण भएर हामीले चाहिँ सञ्चालन गरिसकेका छौँ। र वडा नम्बर 1 को निगालीमा छ भने 3 नम्बर वडाको चाहिँ हाम्रो सहजपुरमा र 5 नम्बर वडाको चाहिँ खानी डाँडामा चाहिँ हाम्रो बर्थिङ सेन्टर चाहिँ हामीले सञ्चालन गरेका छौँ। र सबै हाम्रो चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ सबै हामीले चाहिँ मैले भने चुरे गाउँपालिकामा हामीसँग हाम्रो कार्यकालमा आउँदै गर्दा बजेट पनि घट्दै गर्ने परिस्थिति भएको कारणले पनि हामीले चाहिँ पहिलो नम्बरमा हामीले चाहिँ स्वास्थ्य अनि शिक्षा र किसानमा चाहिँ हामीले बढी चाहिँ जोड दिएको चाहिँ म जानकारी गराउन चाहिँ चाहन्छु।
जस्तो अधिकांश स्वास्थ्य चौकीमा अझै पनि जनशक्ति अभाव छ, उपकरण अभाव छन्, होइन? यो आधारभूत स्वास्थ्य सेवा पनि गुणस्तर हिसाबले लिने अवस्था छैन। तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ, तर तपाईँहरूकै सरकार भइरहेको बेलामा तपाईँहरूले पहल गर्ने वातावरण त हुन्छ नि।
धेरै धेरै धन्यवाद। होइन, यसमा हामीलाई त्यो एकदमै अनुभूति पनि भएको छ। हामीले अझै पनि त्यति धेरै सेवा दिन सकेका छैनौँ। हाम्रो चुरे गाउँपालिकाको वडा नम्बर 6 मा हाम्रो दुईटा स्वास्थ्य शाखा चाहिँ केन्द्र चाहिँ छ भने 6 नम्बरको गोगनपानीमा छ भने 6 नम्बरको शान्तिनगरमा पनि हाम्रो छ भने 5 नम्बरको हाम्रो एउटै खानी डाँडामा र 3 नम्बर वडाको सहजमा चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो हजुरले भने जस्तै सबैभन्दा त फेरि एउटा हामीले यो दसैँको हस्पिटलको लागि पनि हामीले लगातार चाहिँ कार्यपालिका र हाम्रो टिम गाउँपालिकाको अध्यक्षजी र कार्यपालिकाको टिम वडा अध्यक्षजी हामी चाहिँ यसको दसैँको लागि पनि एकदमै लागि परेका छौँ र त्यो भइदियो भने अझै धेरै चाहिँ सेवा दिन सक्थ्यौँ भन्ने चाहिँ हामीलाई पनि आत्मगलानी भएको छ र त्यसको लागि हामी अध्यक्षजी हामी पनि एकदमै पहलमा लागिरहेका छौँ र त्यहाँ चाहिँ जग्गा दिनको लागि जग्गादाताले पनि हामीलाई चाहिँ हस्तान्तरण गरिसकेपछि केही हाम्रो प्रक्रियाको कारणले चाहिँ ढिलो भएको छ र अन्य स्वास्थ्य शाखामा चाहिँ 1 नम्बर वडाको निगालीमा भन्नुहोस्, 3 नम्बर वडाको चाहिँ सहजपुरमा र 6 नम्बर वडाको शान्तिनगर, गोगनपानी अनि 4 नम्बरको बालुवागढा अनि गर्भदरबार अनि पछि हाम्रो 2 नम्बरको चाहिँ खैराला र बालुवागढामा चाहिँ एकदमै हामीले चाहिँ सेवा दिएको चाहिँ अवस्था छ। र हामीले जति पनि पालिकाबाट हामीले दिने सेवालाई चाहिँ हामीले दिइराखेका छौँ र हाम्रो स्वास्थ्य शाखाबाट हुने कुरामा चाहिँ हामीले सेवा दिएका छौँ र बाँकी त्यहाँ नहुने कुरालाई चाहिँ धनगढीमा चाहिँ हामीले सिफारिस गरेर पठाएको अवस्था चाहिँ छ।
अब प्रसङ्ग परिवर्तन गर्छु म, अब शिक्षातिर प्रवेश गरेँ मैले। अधिकांश पालिकाहरू अहिले यो विद्यालय समायोजन, शिक्षक समायोजनको अभ्यास गरिरहेका छन् उपाध्यक्षज्यू, होइन? हाम्रो एउटा मानसिकता के छ भने हामीले तपाईँहरूले भवन हाल्नुभयो, भवन बनाइदिनु भयो, तपाईँहरूले शिक्षामा विकास गर्यो भनेर सार्वजनिक कार्यक्रममा तपाईँहरू बोल्नुहुन्छ। तर सुदूरपश्चिमकै हकमा नतिजा, यो विद्यार्थीहरूको नतिजा हेर्ने हो भने, परीक्षाफल हेर्ने हो भने गत वर्षको एसईमा 68% विद्यार्थी सुदूरपश्चिमभरि मात्रै नन ग्रेडिङमा परेका छन्। त्यो भने हामी शिक्षा गुणस्तरीय शिक्षा दिन असफल भयौँ भन्ने एउटा सङ्केत हो। कक्षा 8 को नतिजा हेर्ने हो भने अझ पनि अधिकांश विद्यालयहरूका नतिजा निल छन्। 27% तपाईँको चुरे गाउँपालिकामा मात्रै 27% विद्यार्थी मात्रै पास भएको छ नेपाली। हामी गुणस्तर नतिजा सुधारमा किन ध्यान दिँदैनौँ भन्ने पनि एउटा प्रश्न छ तपाईँहरूतिर, यसको जवाब के दिनुहुन्छ?
धन्यवाद। असाध्यै महत्त्वपूर्ण चाहिँ क्वेसन सोध्नुभयो, म धन्यवाद दिन चाहन्छु। हजुरले भने जस्तै हाम्रो चुरे गाउँपालिकाको टिम हामीले चाहिँ के सोचेछौँ भने हामीले जति पनि भौतिक संरचना चाहिँ त्यहाँ हाम्रो विद्यार्थी सर बसेर पढाउने बेला चाहिँ सहज होस् र त्यसले सहज दिएको हिसाबले चाहिँ हाम्रो सेवा गराएको ल्याउने हाम्रो भाइ बहिनीहरूले चाहिँ लिने बेला चाहिँ त्यसको ठ्याक्कै चाहिँ 27% भन्नुभयो, हामीले चाहेको त 100% हो नि त नि। त्यो खालको चाहिँ नतिजा आउनुपर्ने यो हाम्रो पनि चाहना हो र यसलाई चाहिँ यो हाम्रो चाहना हुँदाहुँदै पनि यसले चाहिँ केही चाहिँ घटेको चाहिँ महसुस चाहिँ मलाई पनि त्यस्तो फिलिङ भएको छ। हाम्रो चुरे गाउँपालिकामा एउटा शिक्षा समितिको अध्यक्षमा चाहिँ हाम्रो पालिका अध्यक्षजी नै हुनुहुन्छ र त्यो अध्यक्षको टिममा चाहिँ अलिकति सरहरूलाई चाहिँ एकदमै खुलेर चाहिँ पढाउने वातावरण अलि राम्रो चाहिँ भयो जस्तो लागेको छैन कि पटक पटक चाहिँ कहिले चाहिँ के अरे यो एक ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ मर्ज गर्नुपर्छ भन्ने चाहिँ खालको वातावरण आउँछ भने कहिले चाहिँ तँलाई फलाना ठाउँमा सरुवा गरिदिन्छु होइन, राम्रै भएको स्कुलहरूको लागि पनि चाहिँ के अरे चाहिँ सरुवा गर्नुपर्छ भन्ने चाहिँ यस्तो खालको वातावरणले गर्ने बेला पनि हामीले भने जस्तो प्रतिफल नपाएको हो कि भन्ने पनि मलाई चाहिँ लागेको छ। म अध्यक्षजीसँग चाहिँ म निरन्तरता चाहिँ म समन्वय गर्छु हरेक विषयको प्रसङ्गमा चाहिँ होइन। हामीले चाहिँ राम्रो कामको लागि चाहिँ
कमजोरीहरू त तपाईँहरूका देखिए, 27% नतिजा आउनु भने त्यो त यो समग्र चुरे गाउँपालिकाको शिक्षा क्षेत्रको टिम चाहिँ फेल्योर हुनु हो, त्यो भने नेतृत्व तपाईँहरूको हुन्छ होइन। अब आगामी कार्ययोजना के छ, यसलाई सुधार कसरी गर्नुहुन्छ त? चुनौती त त्यो हो नि त तपाईँहरूलाई।
त्यो पनि धेरै राम्रो हो भाइले राख्नुभएको, धन्यवाद पनि दिन चाहन्छु। हामी अब बाँकी 2 वर्ष मात्रै छ। हाम्रो 2 वर्ष कार्यकालमा चाहिँ हामीले अझै पनि नजिक, अझै पनि हाम्रो टिम चाहिँ छ यो पालिका र वडा अध्यक्ष र अनि व्यवस्थापन समिति र सर र अभिभावकसँग चाहिँ हामी चाहिँ एकदमै नजिक भएर हामी यसरी बस्यौँ भने पक्कै पनि अब आउने आर्थिक वर्षको लागि चाहिँ 27% होइन कि हामीले एकदमै 75% चाहिँ हामीले ल्याउनु पर्छ भन्ने चाहिँ चाहन्छु।
अब प्रसङ्ग फेरि परिवर्तन गरेँ उपाध्यक्षज्यू, अब म खानेपानीतिर जान चाहन्छु। खानेपानी पनि तपाईँहरूको एउटा एजेन्डा थियो, सबै वडामा शुद्ध खानेपानी पुर्याउँछौँ भन्नुभएको थियो, कति वडामा पुग्यो, कति वडामा बाँकी छ?
धन्यवाद छ। यो फेरि सबैभन्दा महत्त्वपूर्ण त जबसम्म पहिला चाहिँ हाम्रो स्वास्थ्य स्वस्थ रहन्छ तब मात्रै हामीले चाहिँ सबै कुराहरू बोलेको कुराहरू हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा पनि यो महत्त्वपूर्ण हो। म धन्यवाद दिन चाहन्छु। हामी चुनावको बेला धेरै कुराहरू बोलेका थियौँ, तर हामीले बोले अनुसार चाहिँ यहाँ आएर गर्न चाहिँ गाह्रो हुँदो रहेछ, चुनौती चाहिँ छ।
चुनौती छ।
यो चुनौतीलाई चाहिँ समस्या समाधान गर्नको लागि हाम्रो चुरे गाउँपालिका, हाम्रो अध्यक्षजी, हाम्रो टिमै लागि परेका छौँ। अहिले पहिलाको 5 वर्ष कार्यकालमा चाहिँ हाम्रो पहिलाको टिमले काम गर्दै गरेको टिमले चाहिँ सम्पन्न गर्न बाँकी रहेको कुराहरूलाई हामी यो टिम चाहिँ असाध्यै लागि परेका छौँ र पहिलाको भन्दा अहिले चाहिँ धेरै सबै ठाउँमा चाहिँ सम्पन्न भएको छ भने यो हाम्रो अहिलेको जलवायु परिवर्तनको कारणले पनि समयमा चाहिँ पानी पर्ने बेला चाहिँ नपर्ने र पानी पर्ने बनाएका केही भौतिक संरचना खानेपानीका मूलहरूको ट्याङ्कीहरू भए त्यस्तो खालको बनाउँदै गर्दा पनि यो चाहिँ बेमौसमीले गर्ने बेला भत्केर अझै पनि हामीले त्यति धेरै गरे जस्तो चाहिँ लागेको छैन। हाम्रो कार्यकालसम्म चाहिँ हजुरले चाहिँ राखेको क्वेसन जस्तै हामीले चाहिँ पुर्याउन पर्छ र गर्नु पनि पर्छ भन्न चाहिँ चाहन्छु।
आफ्नो 2 वर्ष कार्यकालमा सबै वडामा खानेपानी पुर्याउनुहुन्छ।
पुर्याउनु पर्छ, हाम्रो प्रतिबद्धता पनि हो।
जस्तो सरकारले पनि 2000 समथिङ 20-22 कतिमा हो सम्म चाहिँ यो पूर्ण विद्युतीकरणको अवधारणा लगेको थियो। अब अहिले त्यसको म्याद थपिया छ होइन। अब हामी राजधानीबाट धेरै टाढा छैनौँ, तोकिएको राजधानी र अहिलेको अस्थायी राजधानीबाट हामी धेरै टाढा छैनौँ, तर अहिले पनि चुरे गाउँपालिकाका अधिकांश बस्तीहरूले अँध्यारोमा बस्नुपर्ने समस्या छ। हामीले सबै बस्तीमा विद्युत पुर्याउन सकेका छैनौँ। यसका लागि के हुँदैछ उपाध्यक्षज्यू, के के काम हुँदैछ, के प्रगति छ?
कति राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद। हामी यो असाध्यै मैले अघि पनि भने हामी मानवीयमा हामीलाई चाहिने कुराहरू थुप्रै कुराहरू छन्, यी नभई नहुने कुराहरू पानी, बत्ती, शिक्षा, स्वास्थ्य, यिनी कुराहरू नभई नहुने कुरामा हामीलाई पहिलोमा चाहिने चाहिँ हामी बत्ती भएन भने हामीले केही पनि गर्न सक्दैनौँ र अन्धकारमा 1-2 घन्टा अँध्यारोमा बस्ने बेला पनि हामीलाई यति अत्यास लाग्छ भने हाम्रो चुरे गाउँपालिकामा हामी आउँदै गर्दाखेरि धेरै ठाउँमा चाहिँ बत्ती नबलेको अवस्था थियो र हाम्रो कार्यकालमा 3 वर्षमा चाहिँ हामीले धेरै ठाउँमा चाहिँ गरिसकेको पनि म अवगत गराउन चाहन्छु। हाम्रो धेरै टाढा भनेको चाहिँ एकदमै धेरै कस्तो छ भने पैसा चाहिँ धेरै लाग्ने, उपभोग चाहिँ कम हुने र लगानी चाहिँ धेरै चाहिने त्यस्तो परिस्थितिले गर्ने बेला पनि हामीले सोचे जस्तो चाहिँ भएको छैन र त्यस कारणले चाहिँ हाम्रो चुरे गाउँपालिकाको 4 नम्बर वडामा चाहिँ असाध्यै हाम्रो टाढा हो र 2 नम्बर वडा हाम्रो 2 नम्बर वडाको चाहिँ धेरै ठाउँमा चाहिँ हामीले चाहिँ पोलको चाहिँ हामीले गाडिसकेका छौँ भने केही थोरै अलि पछाडि मात्रै केही चाहिँ अलिकति 1-2% बाँकी होला, नत्र भए सबै ठाउँमा चाहिँ हामीले चाहिँ पोलको चाहिँ हाम्रो पोलहरू गाडिसकिएको छ टेन्डर मार्फत। र 4 नम्बर वडामा पनि धेरै ठाउँमा भएको छ, केही 1-2-3% चाहिँ हाम्रो 4 नम्बरको अलि भूगोल चाहिँ टाढा टाढा भएको हुनाले चाहिँ त्यहाँ चाहिँ अलि ढिलो छ र 6 नम्बरमा अलिकति बाँकी छ भने 1 नम्बर वडाको चाहिँ हाम्रो थोरै बाँकी छ।
1-2% र अन्य वडामा चाहिँ हामीले 5 नम्बर वडाको पनि कुनै कुनै ठाउँमा र 3 नम्बर वडाको चाहिँ 1-2 ठाउँमा चाहिँ अलिअलि मात्रै बाँकी होला, नत्र धेरै ठाउँमा चाहिँ हामीले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ हामीले 95% चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। र 4 नम्बरमा 2 नम्बरमा चाहिँ हामीले बत्ती छोड्न मात्रै बाँकी छ। हामीले बत्ती छोड्यौँ भने 1% 2% मात्रै अलिक टाढा टाढाको ठाउँमा चाहिँ त्यो अलि मैले अघि पनि भने भूगोल चाहिँ त्यहाँ उपभोग गर्ने चाहिँ कम, उपभोग गर्ने चाहिँ कम र त्यहाँ चाहिँ पैसा चाहिँ धेरै चाहिने भएको कारणले चाहिँ अलि यसलाई चाहिँ हामीले हाम्रो कार्यकालमा चाहिँ 2 वर्ष कार्यकाल छ, हामीले त यसमा बत्ती बालिहाल्छौँ।
ग्राहकहरू कम भए,
त्यो हाम्रो जो बोलेछौँ त्यो प्रतिबद्धता हामीले चाहिँ।
प्रतिबद्धता भनेपछि मैले यसैमा एउटा कुरा जोडेँ, जस्तो काहीँका जनतालाई, जस्तो कुनै ठाउँका जनतालाई यो प्रदेश सरकारले, यो सङ्घ सरकारले सडकमा बत्ती लगाएर पनि झिलिमिली पारिदिने, सङ्घीयता आएको करिब एक दशक पुग्न लाग्यो। सङ्घीयताको मूल मर्म नै जनताको घर दैलोमा राज्यको सेवा प्रवाह थियो, तर अहिलेसम्म पनि एक दशक पुग्न लाग्दा पनि जनताले खानेपानी नपाउने, बत्ती नपाउने, यो त अन्याय हो नि, होइन?
कस्तो राम्रो क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ जब मेरो चुरे गाउँपालिकाबाट म सङ्घीय मन्त्रालय हाम्रो प्रदेशमा चाहिँ झर्दै गर्दा मैले गोदावरी नगरपालिका र धनगढी उपनगरपालिकाको त्यो छेउमा पुग्दै गर्दा मेरो मन चाहिँ अलि अर्कै हुन्छ। मलाई कस्तो लाग्छ भने यो हाइवेमा चाहिँ झिलिमिली भएको देख्ने बेला मेरो चुरे गाउँपालिकाको कुनै ठाउँ बत्ती नबलेको देख्दा अहिलेको यो शताब्दीमा चाहिँ मेरो चुरे गाउँपालिकामा त्यो बत्ती बालेर मेरो सानो भाइ बहिनी बुढा आमा बुवाहरू त्यो अँधेरोमा चाहिँ बस्दै गर्दाको चाहिँ मलाई त्यो बत्ती उज्यालो देख्ने बेला मेरो मन चाहिँ खड्किन्छ। मैले अघि पनि भने मेरो 2 वर्ष कार्यकालमा मात्रै होइन, यो 1 वर्ष कार्यकाल अब सुरु हुने यो कार्यकालमा चाहिँ मेरो चुरे गाउँपालिका टिम, मेरो आफ्नो जिम्मेवारी, मैले चुनावको बेला बोलेको कुरा म छिटोमा छिटो चाहिँ पहल गरेर त्यहाँ चाहिँ उज्यालो बाल्ने चाहिँ म गर्नेछु भन्न पनि चाहन्छु मिडियाबाट।
अब कृषिको बारेमा धेरै कुरा बोलिसक्नु भएको छ। अब कृषि क्षेत्रमा तपाईँहरूका आगामी कार्ययोजना के छन्? अब आउने नयाँ आर्थिक वर्षको अब बजेट बनाउने बेला आएको छ। अब प्रदेश सरकारले पनि बजेट बनाउने बेला आएको छ, त्यहाँ तपाईँहरूले लबिङ गर्ने बजेटका लागि बेला आएको छ। नयाँ आर्थिक वर्षमा चुरे गाउँपालिकामा के के काम गर्ने योजना बनाउनु भएको छ कृषि क्षेत्रमा?
धन्यवाद दिन चाहन्छु। हामी जबसम्म चाहिँ कृषि हामीसँग रहँदैन अनि हामी बाँच्न सक्दैनौँ। कस्तो राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद दिन चाहन्छु। हाम्रो चुरे गाउँपालिकामा यो वर्षको आर्थिक योजना तर्जुमा हामी एकदमै अघिल्लो वर्ष 3 वर्ष कार्यकालको भन्दा यो वर्ष हामी फरक गर्छौँ। के के कुरामा फरक गर्छौँ भने हाम्रो चुरे गाउँपालिकामा धेरै त 75% चाहिँ हाम्रो चाहिँ चुरे गाउँपालिकामा कृषि नै के अरे चाहिँ उत्पादन हुने ठाउँ हो र त्यसलाई हामीले चाहिँ क्याटेगोरीको हिसाबले चाहिँ हामी चाहिँ विनियोजित रकम चाहिँ छुट्याउनेछौँ। र विशेष त हाम्रो चुरे गाउँपालिकामा धान, मकै र तरकारी खेती के अरे चाहिँ सुन्तला यतिमा चाहिँ हाम्रो चाहिँ छुट्टिन्छ। र यसमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीले यो भूगोल अनुसार र उत्पादन हुने ठाउँ अनुसारलाई चाहिँ क्याटेगोरीले हिसाबले छुट्याएर चाहिँ रकम विनियोजित गर्नेछौँ। जस्तै 3 नम्बर वडाको चाहिँ थलीमा चाहिँ हाम्रो टमाटर धेरै राम्रो उत्पादन हुन्छ भने हामी त्यो ठाउँमा त्यही खालको चाहिँ व्यवसायको लागि चाहिँ केही रकम छुट्याउँछौँ भने सुन्तला खेती हुने हाम्रो 2 नम्बर, 1 नम्बर, 3 नम्बर, 6 नम्बर, 4 नम्बर, 2 नम्बरमा चाहिँ त्यो खालको लागि हामीले चाहिँ त्यहाँ चाहिने विषादी हो कि, त्यहाँ चाहिने चाहिँ सामग्री हो कि, त्यसको लागि चाहिँ मल हो कि, त्यसको लागि सिँचाइ हो कि, त्यसको लागि चाहिँ बिउ हो कि, त्यसको लागि चाहिँ हामी त्यस्तो खालको चाहिँ क्याटेगोरी गरेर चाहिँ हामीले चाहिँ रकम चाहिँ छुट्याउँछौँ भन्न पनि चाहन्छु।
जस्तो बेरोजगारी त सङ्घ सरकारकै, सबै सरकारको समस्या हो भनौँ, देशकै समस्या हो। यो अहिले समस्या समाधान गर्न पनि निकै चुनौती छ। अन्तर्राष्ट्रिय विमानस्थलहरू भरिँदैछन्, युवाहरू विदेशिने क्रम जारी छ। तैपनि तपाईँहरू वार्षिक रूपमा केही बजेट विनियोजन गरेर सिपमूलक तालिमहरू दिनुहुन्छ। 3 वर्ष कार्यकालमा कतिजनालाई तालिम दिनुभयो, कतिजनालाई स्वरोजगार बनाउनु भयो?
धन्यवाद दिन चाहन्छु। अब अहिले यो समय परिवर्तन अनुसार यो एकदमै नभई नहुने कुराहरू पनि हो र यो महत्त्व कुरा पनि हो। अहिले मेरो चुरे गाउँपालिकाको सबै वडाको चाहिँ सबै गाउँघरमा जाँदाखेरि अधिकांश युवा युवतीहरू घरमा बुढो आमाहरू र सानो बाबु नानीहरू भेटिनुहुन्छ अनि युवाहरू चाहिँ सबै विदेश चाहिँ पलायन भएको चाहिँ अवस्था चाहिँ देखिन्छ।
गाउँमा मलामी नपाउने समस्या छ।
त्यो अवस्था पनि छ। अब एकदमै विकट ठाउँमा बुढो आमा चाहिँ बित्नुभयो भने त्यो ठाउँमा चाहिँ हामीले एकदमै कुर्नुपर्ने परिस्थिति चाहिँ त्यस्तो खालको चाहिँ छ। र हामीले चाहिँ यो हाम्रो 3 वर्ष कार्यकालमा चाहिँ मैले अघि पनि भने, म आज पनि भन्छु, भोलि पनि भन्छु, र हाम्रो चुरे गाउँपालिकामा हामीहरूले चाहिँ युवाहरूलाई रोजगार दिन चाहिँ त्यति धेरै सकेको चाहिँ लाग्दैन। र अबको दिनमा हामीहरूले युवाको लागि मैले भने अघि नै कृषिमा पशुमा हामीले चाहिँ यो क्याटेगोरी हिसाबले चाहिँ हामीले बजेटहरू चाहिँ विनियोजित गरेर चाहिँ छुट्यायौँ भने पक्कै पनि हाम्रो चुरे गाउँपालिकाको युवाहरू चाहिँ हाम्रो यहाँबाट बाहिर विदेश जानुभएको युवाहरू हामीले छुट्याएका विषय प्रसङ्ग क्याटेगोरीमा कृषि भयो, बाख्रा भयो, व्यवसाय भयो, त्यस्तो खालको चाहिँ हामीले रकम छुट्याएकोमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ। र हामीले पनि आह्वान गऱ्यौँ भने चाहिँ आउने आर्थिक वर्षमा चाहिँ उहाँहरूलाई चाहिँ युवाहरूलाई आफ्नै आफ्नै पालिकामा फर्काउने चाहिँ वातावरण चाहिँ हामी चाहिँ गर्नेछौँ।
त्यसमा एउटा समस्या छ। मैले तपाईँहरूलाई मैले एउटा कुरा भने, तपाईँहरू तालिम दिनुहुन्छ, उहाँहरूले तालिम लिनुहुन्छ, अहिलेसम्मको तपाईँहरूको प्रक्रिया तालिम लिनुहुन्छ, एउटा प्रमाणपत्र दिनुहुन्छ, त्यो प्रमाणपत्रले उहाँहरूले लगेर उहाँहरूले बाक्सामा थन्काउनुहुन्छ, भोलिबाट फेरि भारत जानेले भारत जानुहुन्छ, घरमै बस्नेले घरमा बस्नुहुन्छ।
हजुर,
त उहाँहरूलाई स्वरोजगारसँग जोड्नलाई त उहाँलाई केही व्यवसाय गर्नलाई या सहुलियत ऋण या तपाईँहरूले ऋणको व्यवस्था गरिदिनु पर्यो या अनुदानको व्यवस्था, यस्ता आवाजहरू उठ्छन् नि त।
एकदमै राम्रो हजुरले भन्नुभएको यो, म त्यो प्रति पनि जाँदै पनि थिएँ। यो जस्तै हामीले तालिम मात्रै दिएर भएन भन्ने कुरा चाहिँ एकदमै राम्रो हो। हामीले तालिम पनि दियौँ, तालिम सँगसँगै हामीले चाहिँ के दिनुपर्छ भन्ने कुरामा जस्तै किसानलाई के दिनुपर्छ भन्ने बेलामा हाम्रो योभन्दा अघिल्लो वर्षमा चाहिँ हामीले किसानहरू भैँसी पाल्ने किसानहरूलाई चाहिँ हामीले चान्चुन 1 लाखको दरले चाहिँ हामीले वितरण गरेका थियौँ भैँसी ल्याउनको लागि। उहाँहरूले चाहिँ दुध बेच्नुहुन्छ र त्यो दुध बेचेर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ पढाउनुहुन्छ र उहाँहरू घरमै बस्नुहुन्छ, विदेश जानुहुन्न भन्ने खालको पनि वातावरण बनाएका थियौँ भने अब तालिमको कुरा त हामीले चाहिँ बाख्राको लागि पनि तालिम र हाम्रो के अरे हाम्रो एनजिओ आइएनजिओसँग समन्वय गरेर हामीले उहाँहरूलाई चाहिँ खोर वितरण गरेका छौँ, उहाँलाई औषधि दिएका छौँ, उहाँहरूलाई बाख्रा चाहिँ साझेदारी गरेर बाख्रा वितरण गरेका छौँ। पालिकाबाट चाहिँ हाम्रो सम्पूर्ण शाखा छ, यो शाखाबाट महिला शाखाबाट चाहिँ बाख्रा वितरण गरेको छ। दलितको हाम्रो के अरे चाहिँ हाम्रो सङ्गठन छ, त्योबाट चाहिँ हामीले चाहिँ के अरे दलितहरूलाई चाहिँ बाख्रा वितरण गरेका छौँ। के अरे चाहिँ सिलाइ मेसिन चाहिँ हामीले चाहिँ वितरण गरेका छौँ।
उहाँहरूले त्यो तपाईँहरूले सामान त दिनुभयो, उहाँहरूले सही ढङ्गले त्यसलाई उपभोग गरेर व्यवसाय स्वरोजगारसँग जोडिनु भएको छ कि छैन भन्ने प्रश्न हो।
ठ्याक्कै यसलाई चाहिँ कन्टिन्युज चाहिँ हामीले त्यही व्यवसाय नै हुनुपर्छ भन्ने खालको त हाम्रो पनि सोच भएको हुनाले हामीले त्यसरी ल्याएका हौँ। तर यहाँ हामीले गर्दा गर्दै पनि यो हाम्रो पालिकाको सम्पूर्ण जति पनि हामीले चाहिँ तालिम दिएको चाहिँ हुनुहुन्छ सेवा गराएकोहरू, उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ तालिम लिन चाहिँ खोज्नुहुन्छ।
हजुर,
किन भनेपछि उहाँको घरमा चाहिँ सुन्तला पनि छ भने चाहिँ उहाँले सुन्तलाको तालिम पनि लिन खोज्नुहुन्छ भने
एक वर्ष आधारभूत तालिम दिने, त्यसपछि अलि त्योभन्दा माथिको तालिम दिने, यसरी दियो भने त उहाँहरूलाई पनि फाइदा होला।
अहिले मैले हजुरलाई फेरि अघि पनि भने फेरि पनि भन्छु, हामीले अघिल्लोचोटि सुन्तला लगाउने मान्छेलाई हरेक कुराहरू हामीले वितरण गऱ्यौँ। तरकारी लगाउनेलाई चाहिँ हामीले के अरे चाहिँ चम्फा ट्र्याक्टरहरू वितरण गऱ्यौँ, के अरे चाहिँ औषधि छिट्ने भाँडाहरू वितरण गऱ्यौँ, क्रेटहरू गऱ्यौँ, उहाँहरूलाई टनेलहरू वितरण गऱ्यौँ। हामीले पालिकाबाट चाहिँ कृषिको चाहिँ विषादीको लागि चाहिँ हामीले होइन अब चाहिँ अर्ग्यानिकमा जानुपर्छ भनेर त्यस्तो खालको हामी त्यो पनि तालिम दियौँ भने धेरै कुराहरू चाहिँ त्यस्तो खालको चाहिँ गरेको पनि म जानकारी गराउन चाहन्छु। तर हामीले महिलाको पक्षमा चाहिँ हामीले हजुरले भने जस्तै महिलाले चाहिँ एउटा सिलाइ मेसिन दियौँ भने उहाँले सिलाइको मात्रै काम गर्नुपर्छ र यता व्यवसायमा चाहिँ अचार बनाउने मान्छेले अचारै बनाएर पनि गर्नुपर्छ भनेर हामीले चाहिँ अचारको लागि पनि एकदमै हाम्रो उद्योग त हाम्रो 6 नम्बरको चाहिँ हरिशङ्कर योगी हुनुहुन्छ भने हाम्रो सहजपुरमा चाहिँ सम्झना, खानडाँडामा चाहिँ हाम्रो बालकृष्ण सापकोटा, थुप्रै हाम्रो चाहिँ अचारको चाहिँ अहिले उद्यमी बन्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले यो 2 वर्ष कन्टिन्यू चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले यसरी चाहिँ निरन्तरता दिएको अवस्था पनि चाहिँ छ।
चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापासँग संवाद गरिरहेका छौँ। कार्यक्रममा एकैछिन ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। हामी चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापासँग संवाद गरिरहेका छौँ। आउनुहोस्, पुनः उहाँलाई पनि जोड्न चाहन्छु। तपाईँको पालिकामा तपाईँ निर्वाचित भएर आइसकेपछि कति ठाउँमा सडक सञ्जाल जोड्नुभयो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडियाकर्मी भाइलाई। हामी आइसकेपछि हाम्रो चुरे गाउँपालिकामा हामीले धेरै ठाउँमा सबै 6वटै वडाको सबै टोलमा चाहिँ पुग्ने हामीले सडक चाहिँ पुर्याएका छौँ। केही मैले अघि नै अघिल्लो उसमा पनि भनिसकेको छु, अलिकति त्यो भूगोलको कारणले चाहिँ त्यहाँ घर चाहिँ थोरै हुने, त्यहाँ हाम्रो जनता थोरै हुने, पैसा धेरै चाहिने कारणले चाहिँ केही 1% चाहिँ बाँकी छ र अन्य ठाउँमा चाहिँ हामीले जोडेको अवस्था चाहिँ छ।
पूर्वाधार विकासतर्फ तपाईँहरूले के के काम गर्नुभयो?
पूर्वाधारमा त हामीले पहिलाको भन्दा अहिले धेरै चाहिँ गरेका छौँ जस्तो लाग्छ। पूर्वाधारमा 6वटै वडामा चाहिँ हाम्रो वडा भवन चाहिँ अब 2 नम्बरको र 2 नम्बरको चाहिँ हाम्रो सम्पन्न भइसक्यो भने 4 नम्बर वडाको चाहिँ भवन सम्पन्न भएछ र विद्यालयका भौतिकहरू भवनहरू चाहिँ सबै ठाउँमा चाहिँ भएको छन् भने केही चाहिँ हाम्रो प्रावि र निभावीको ठाउँमा चाहिँ अलिकति गर्नुपर्ने बाँकी छ र धेरै ठाउँमा चाहिँ बनेको चाहिँ अवस्था चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो तपाईँ त न्यायिक समितिको संयोजक पनि हो पालिकाको। 3 वर्षमा न्याय सम्पादन गरिरहँदा आफ्नो न्याय सम्पादनलाई कसरी समीक्षा गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद। यो कस्तो महत्त्वपूर्ण, असाध्यै यो न्यायिक समिति भनेको असाध्यै महत्त्वपूर्ण पनि लाग्छ मलाई। मेरो उपाध्यक्षको चाहिँ आफ्नो जिम्मेवारीमा मैले त्यसलाई पहिलो प्राथमिकतामा पनि राखेको छु। यो न्यायिक समितिको जिम्मेवारी भूमिका र अहिलेसम्म गरेको भन्ने सोध्नुभयो। न्यायिक समितिमा सबैभन्दा पहिला त धेरै मुद्दा त लेनदेनको चाहिँ आएको छ, अनि अर्को चाहिँ सीमा विवादको आछ र अनि त्यसलाई समस्या समाधान गर्नको लागि अनि श्रीमान श्रीमतीको झगडा चाहिँ आएको छ र अन्य पनि आएका छन्। अन्य त्यति धेरै चाहिँ अब जग्गा सम्बन्धी चाहिँ सीमा सम्बन्धी पनि आएको छ र धेरै चाहिँ हाम्रो लेनदेन र अनि सीमा र श्रीमान श्रीमतीको विवादको आएको छ। धेरै मुद्दाहरू हामीले चाहिँ समस्या समाधान गरेका छौँ भने केही चाहिँ हाम्रो अब यही सम्पर्कमा नआउने, सम्पर्क विहीन हुने, उहाँहरू चाहिँ एकचोटि बोलाउने बेला चाहिँ नआउने, फेरि हामीले तारिक लगाउने बेला पनि फेरि नआउने र पुनः उहाँहरूलाई बोलाएर पनि हामीले चाहिँ त्यस्तो खालको चाहिँ गर्ने चाहिँ गरेका छौँ भन्न पनि चाहन्छु।
कस्ता कस्ता प्रकारका मुद्दाहरू भन्नुभयो? जस्तो
प्रकार भन्नाले चाहिँ मैले एउटा त लेनदेनको चाहिँ बढी चाहिँ लेनदेनको आउँछ, दोस्रो चाहिँ श्रीमान श्रीमतीको चाहिँ झगडा, तेस्रो चाहिँ सीमा सम्बन्धीको आएको छ भने केही चाहिँ अन्य पनि त्यस्तो आउने गर्छन् र त्यो भित्र चाहिँ अब हामीले त्यही पनि क्षेत्र अधिकारभित्र हेर्ने मुद्दाहरू चाहिँ हामीले हेरेका छौँ भने हाम्रो क्षेत्र अधिकारभित्र चाहिँ नपरेको मुद्दाहरूलाई हामीले अगाडि बढाउने पनि गरेका छौँ भन्न चाहन्छु।
बढी जसो लेनदेनका मुद्दाहरू चाहिँ आउनु। जस्तो तपाईँ अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ पालिकाको, योजना अनुगमन कसरी गर्नुहुन्छ र तिनीहरूको भुक्तानीमा तपाईँहरूको भूमिका के हुन्छ?
अब योजना भनेको त असाध्यै यो चाहिँ पहिला त त्यति डर लाग्थेन, अहिले चाहिँ एकदमै डर लाग्न पनि लाग्छ। यो महत्त्वपूर्ण हो पनि भन्न चाहिँ लाग्छ मलाई। यो अनुगमन भनेको सबै वडाको सबै ठाउँमा चाहिँ जति पनि सडक होस्, भौतिक संरचना होस् इत्यादि हाम्रो नहर, सिँचाइ, खानेपानी हरेक चिजहरू बनेको ठाउँमा चाहिँ हामी बाटो सरसफाइ होस् अनुगमन गर्दै हिँड्दै गर्दा धेरै ठाउँमा चाहिँ राम्रो भएको परिस्थिति छ भने कुनै ठाउँमा चाहिँ अब हामीसँग फेरि सँगसँगै प्राविधिकहरू हुनुहुन्छ। अब प्राविधिकहरूले चाहिँ उहाँहरूले नाप्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूको त्यो खने के अरे चाहिँ त्यहाँ नाप्यो अनुसार चाहिँ क्वान्टिटी अनुसार चाहिँ भुक्तानी दिने हाम्रो चाहिँ प्राविधिकहरू हुनुहुन्छ भने हाम्रो न्यायिक समितिमा चाहिँ तुलसा छेडाल र अनि वीरबहादुर अनि म लगायत हाम्रो चाहिँ डम्बर सर, इन्जिनियर सर हुनुहुन्छ हाम्रो टिममा। सबै वडामा फेरि हाम्रो चाहिँ प्राविधिकहरू पनि हामीले खटाएका छौँ र त्यस्तो खालमा चाहिँ हामीले धेरै ठाउँ त राम्रो भएको पनि छ। मलाई हाम्रो मेरो जो अनुगमन टिम छ प्राविधिक सरहरूले चाहिँ सहयोग गर्नुभएको छ भने यो 3 वर्ष कालमा चाहिँ 2-3 वटा योजनामा चाहिँ मैले चाहिँ नगरेको चाहिँ छु। त्यसमा चाहिँ अलिकति आफू नगएको कारणले चाहिँ मैले भुक्तानी चाहिँ नदिएको चाहिँ जानकारी पनि गराउन चाहन्छु यही माध्यमबाट।
जस्तो अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, नयाँ आर्थिक वर्ष अब तपाईँहरू बजेट बनाउने तर्खरमा लागिसक्नुभयो। नयाँ आर्थिक वर्षमा चुरे गाउँपालिकाले के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्दैछ?
सबैभन्दा पहिला त हामीहरूले प्राथमिकता त हाम्रो कृषि हो। हामीले पहिलो नम्बरमा त हामीले चाहिँ कृषिमा दिनुपर्छ भन्ने चाहिँ भएको छ। दोस्रो चाहिँ हामी स्वास्थ्यमा दिन्छौँ। हामीले अझै पनि धेरै ठाउँमा चाहिँ हामीले खोप केन्द्रमा चाहिँ हामीले खोप केन्द्रहरू बनाउन सकेका छैनौँ। अनि त्यो ठाउँमा चाहिँ धेरै टाढाबाट चाहिँ आउनुहुन्छ, त्यसलाई चाहिँ हामीले स्वास्थ्यमा दिन्छौँ भने तेर्सो चाहिँ हामी खानेपानीमा अनि शिक्षामा यसरी चाहिँ कृषिमा सबै कुरामा चाहिँ हामीले यसरी चाहिँ प्राथमिकताको आधारमा चाहिँ हामीले चाहिँ छुट्याउनेछौँ भन्न पनि चाहन्छु।
जस्तो 3 वर्ष कार्यकाल पुग्यो, एउटा यो स्थानीय सरकार सञ्चालन ऐन हुन्छ, यो सञ्चालन यो ऐनमा टेकेर काम गर्न के छ सहजता असहजता?
अब संविधानले दिएको अधिकार यो अघि पनि हजुरले भन्नुभयो, यो हाम्रो 3 तहको सरकार छ। तीन तहमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा पनि हाम्रो छुट्टा छुट्टै चाहिँ छ र त्यो भित्र पनि हामीलाई अघि हजुरले भने जस्तै त्यो संविधानले दिएको क्षेत्र अधिकारभित्र चाहिँ हामीले रहेर काम गर्नुपर्छ। यदि पालिकाले प्रदेशसँग चाहिँ जोडिएर के अरे चाहिँ मेच खाने खालको चाहिँ गर्नु हुँदैन र हामीले पालिकामा चाहिँ नीति योजना बनाउँदाखेरि र नीतिमा टेकेर कार्यविधि बनाइसकेपछि त्यही मापदण्ड अनुसार नै गर्नुपर्छ र यदि मापदण्डभन्दा विपरीत हामीले गरियो भने त्यो चाहिँ राम्रो हुँदैन भन्न पनि चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँमाथि प्रदेश सरकार छ, सङ्घ सरकार छ। प्रदेश सरकारले को पनि बजेट बनाउने बेला छ। प्रदेश सरकारको र तपाईँहरू स्थानीय सरकारको समन्वय कस्तो छ अहिलेको अवस्थामा, कस्तो पाउनुभयो तपाईँले 3 वर्ष कार्यकालमा, यो विषयमा थोरै।
धन्यवाद, एकदमै महत्त्वपूर्ण चाहिँ सोध्नुभयो। अझै यो 3 वर्ष कार्यकालमा चाहिँ हाम्रो सङ्घ, प्रदेश र दुई तहले चाहिँ हामीलाई हाम्रो चुरे गाउँपालिकामा काम गरेको अवस्थामा चाहिँ त्यति धेरै हाम्रो पालिकामा चाहिँ बजेट आएको चाहिँ छैन। हामी हाम्रो चुरे गाउँपालिका हाम्रो टिम चाहिँ त्यति खुसी चाहिँ छैन। अझै पनि 4 नम्बर वडाको हाम्रो 4 नम्बर वडाको र 2 नम्बर वडाको चाहिँ चौमालादेखि हाम्रो गर्भदरबारसँग चाहिँ एकदमै बाटो जोड्नुपर्ने त्यो चाहिँ अझै पनि हामीसँग रहेकै अवस्था छ। त्यहाँको हाम्रो जनताहरू अझै पनि बाह्रै महिना चाहिँ हाम्रो त्यहाँको जनता चाहिँ गाडीमा चढ्न नपाएको अवस्था चाहिँ छ। र म यही मिडिया मार्फत चाहिँ भन्न चाहन्छु, छिटोमा छिटो र धेरैमा धेरै चाहिँ सङ्घ र प्रदेशले चाहिँ त्यहाँको जनतालाई चाहिँ बढीमा बढी बजेट छुट्याएर हाम्रो त्यहाँको जनताहरू सधैँभरि चाहिँ गाडीमा चढेर सेवा चाहिँ लिने वातावरण चाहिँ सङ्घ र प्रदेशले चाहिँ बनाइदिनु हुनेछ। र बाँकी हाम्रो अन्य वडामा पनि 1 नम्बर वडाको साइल र 6 नम्बर वडाको गजार, 5 नम्बर वडाको हाम्रो मौरी र गुडी र हाम्रो 3 नम्बर वडाको चाहिँ तल्लो बेल्ट चाहिँ मत्स्य हुँदै त्यो तल्लो बेल्टकोले पनि यसरी चाहिँ सेवा पाउने वातावरण चाहिँ प्रदेश र सङ्घ मन्त्रालयबाट यहाँ भोट माग्दै आउँदाखेरि घुम्नु भएको छ, हिँड्नु भएको छ, त्यहाँ चाहिँ कति बजेट चाहिन्छ भन्ने चाहिँ हाम्रो माननीय मन्त्रीज्यूहरूले चाहिँ यो आउने आर्थिक वर्षमा चाहिँ धेरैमा धेरै बजेट चाहिँ छुट्याइदिनु हुनेछ भन्ने पनि यही मिडिया मार्फत भन्न चाहन्छु। Thank you, धन्यवाद।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई चाहिँ यो चुरे गाउँपालिकामा आएर आज मेरो चुरे गाउँपालिकाको सम्पूर्ण चाहिँ मेरो उपाध्यक्षको जिम्मेवारीको बारेमा चाहिँ मिडियाबाट राख्ने एउटा अवसर दिनुभएको र चुरे गाउँपालिकाको सम्पूर्ण यो मैले 3 वर्षभित्र गरेको कुरालाई चाहिँ मिडिया मार्फत चाहिँ जनता माझमा यसरी चाहिँ एउटा राख्ने अवसर दिलाइदिनु भएकोमा मेरो चुरे गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते, thank you.
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा समय दिनुभएकोमा चुरे गाउँपालिकाकी उपाध्यक्ष धनादेवी थापालाई विशेष धन्यवाद दिँदै क्यामेरामा रोहित नागरीसँगै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त नमस्कार, हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।